उनलाई प्रश्न थियो, काठमाडौँ नेपालबाट मेयर बालेन्द्र शाहबाट एसियन दृष्टिकोण प्रस्तुत हुनेछ। मुख्यतः काठमाडौँमा भएको समस्याका धेरै चुनौतीहरू मध्ये घरबार विहीनहरूलाई घरको व्यवस्था गर्नका लागि र सम्भवतः यो समस्यालाई सम्बोधन गर्न तपाईँले इनोभेसन र कोलाबोरेसनको बारेमा चर्चा गर्न चाहनुहुन्छ कि?
Mayor Balendra Shah from Kathmandu, Nepal will bring an Asian perspective, and a particular one in a city that has many challenges, including on housing.
यसमा बालेनले जवाफ दिएका थिए, धन्यवाद, सबै प्यानलिस्टहरूको कुरा सुन्दा हाम्रो खासमा दक्षिण एसियन समस्या हो जस्तो लाग्यो। विश्वभरका समस्याहरूको तुलनामा दक्षिण एसियन समस्या साँच्चीकै नै फरक छ जस्तो लाग्यो, किनकि हाम्रो देशका र हाम्रो सहरका धेरैजसो मानिसहरू वास्तवमै घरबारविहीन व्यक्तिहरू त्यति छैनन्।
Because not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city.
उनीहरू खासमा अरू कुनै ठाउँबाट बसाइँ सराई गरेर आएका हुन्छन्। धेरै गाउँघरबाट नेपालको राजधानी काठमाडौँमा बसाइँ सराई गरेर आएका छन्। हामीले देखेका, भोगेका र अनुमान गरेका समस्या समाधानका उपाय पनि हामीसँगै छन्। हाम्रो तरिका चाहिँ हाम्रो वरपरका र देशका अन्य सहर र बस्तीहरूसँग मिलेर उनीहरूको ठाउँमा नभएका ती सुविधाहरूको विकास गर्ने, उनीहरूको शिक्षा, स्वास्थ्य र जागिरका अवसरहरू सिर्जना गर्ने, जसले गर्दा अन्य ठाउँबाट हाम्रो ठाउँमा बसाइँ सराई गर्न नपरोस्। हाम्रो सोच चाहिँ सम्पूर्ण देशभरिको शक्ति र आर्थिक स्तर उस्तै हुनुपर्छ भन्ने हो। कुनै एक सहरले मात्रै राम्रो आर्थिक विकास गर्यो र सबै शक्ति एकीकृत हुनु हुँदैन भन्ने हाम्रो सोच हो। हामीले त्यसरी अन्य स्थानबाट बसाइँ गरेर आएका व्यक्तिहरूलाई पहिचान गर्ने गरेका छौँ, किनकि उनीहरूको नागरिकतामा उनीहरूको स्थायी ठेगाना लेखिएको नै हुन्छ। हाम्रो सहरमा भएका प्राय सुकुम्बासीहरूको घर जग्गा भएको पत्तो लागेको छ, तर ती घर जग्गा काठमाडौँमा नभएर गाउँठाउँ वा अन्य सहरमा भएको भेटिएको छ। त्यस्तै देशभर कहीँ पनि कुनै घर जग्गा नभएका सुकुम्बासीहरूको व्यवस्थापन गर्नको लागि हामीले एनजीओहरूसँग सहकार्य गरिरहेका छौँ। उनीहरूलाई खाना र बस्ने सुविधाको व्यवस्था गरिएको छ, तर त्यस्ता व्यक्तिहरू जो राजधानीमा जागिरको अवसरको लागि मात्रै आएका छन्, उनीहरूलाई हामीले प्रशिक्षण दिइरहेका छौँ। स्ट्रिट फेस्टिभल आयोजना गरिरहेका छौँ। प्लम्बिङ, इलेक्ट्रिसियन, घर निर्माण, कुकिङ आदिका प्रशिक्षण दिएर उनीहरूलाई आत्मनिर्भर भएरै आफ्नै गाउँठाउँमा व्यवसाय गरेर बस्न सकुन् भन्ने प्रयत्न गरिरहेका छौँ। त्यस्तै कतिपय मानिसहरू देश छोडेर विदेश बसाइसराई गर्ने पनि गरेका छन्। त्यसैले देशभित्रैका अन्य सहरबाट हाम्रो सहरमा आउने मानिस र हाम्रो सहरबाट विदेश जानेको संख्यामा सामञ्जस्यता गर्ने पनि हामीले प्रयत्न गरिरहेका छौँ। अनि कोही पनि घरबार विहीन सुकुम्बासी त हुनु भएन। त्यसैले हामीले मानिसहरूको होमलेसनेस पत्ता लगाउँछौँ। अनि दक्षिण एसियन देशहरूमा एउटा कल्चर छ, जस्तो कि हाम्रो देशमा 126वटा भाषा छन् अनि फरक फरक चालचलन पनि छन्। कुनै एक ठाउँबाट अर्को ठाउँमा मानिस पलायन हुँदा मानिस मात्रै पलायन भएर जाँदैन, उनीहरूको चालचलन र संस्कृति पनि पलायन भएर जान्छ। भाषाको साथसाथै सांस्कृतिक कार्यक्रमहरूलाई पनि त्यसले असर गरिरहेको हुन्छ। त्यो हेरिटेज र त्यो कल्चरलाई बचाइराख्न पनि ती गणना गर्न मिल्ने र नमिल्ने संस्कृतिहरूलाई बचाइराख्नको लागि पनि मानिसहरूलाई पलायन हुनुबाट रोक्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले मानिसहरू पलायन हुन नपर्ने अवस्था सिर्जना गर्नको लागि हामीले गाउँठाउँहरूसँग पनि सहकार्य गरिरहेका छौँ।
Kathmandu is the capital city of Nepal, so our approach is to find the root cause for it, and the root cause is not every city is privileged with the better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system, upliftment of their job opportunities. So we don't promote migration from outer cities. So what we believe is the power, the economy, the job opportunity all over the country should be balanced. A single city should not gain all the power, all the economy, so that people come all over the country come to the single city. So yeah, we identify the people who are coming from some districts, some other districts. Obviously, the citizenship designates the place they live. So most of the people, they have their lands, but in their villages. They have their house, but in villages, but other cities. So we try to, obviously the homeless people who does not have anything all over the country, we try to collaborate with NGOs and other institutions for the fooding and shelter for those.
But for those people who are just coming to capital city for job opportunity, we try to train them. We use some skill festivals, train them with plumbing, electrician, housing construction, and cookeries, so that they can get job opportunities. They can create small business in their own cities, their own villages. And also, most of the people are migrating to some developed countries as well. So we try to promote the migration of people from the city to outer countries as well as their cities to our cities. So there should be a balance between it. So we believe in that. And obviously nobody should stay homeless. So we identify the homelessness of people if it is in actual. And also South Asian countries have their culture. Like our country have 126 languages and different cultures. So evacuating a city and coming to capital city does not evacuate the people, it evacuates the culture as well. It evacuates the language as well. It evacuates the cultural events, festivals, everything. So to preserve the culture, to preserve the heritage, to preserve the intangible and tangible heritages in all the cities outside the capital, we need to preserve the people out there. So we need to preserve their population. So we are promoting in collaborating with them to promote their economy rather than focusing on our city and inviting the people all over the country. Yeah, thank you.
यसरी ब्राजिलमा भएको कार्यक्रममा बालेनले काठमाडौँमा भएको सुकुम्बासी समस्याको समाधानका उपायहरूको बारेमा आफूहरूले गरिरहेको कार्यक्रमको निचोड प्रस्तुत गरेका थिए। मेयर बालेनले छुटाएको एक दक्षिण एसियाली सन्दर्भ हो। संयुक्त परिवारमा मानिसहरू बस्ने हुनाले नेपालमा र दक्षिण एसियामा घरबार विहीन मानिसहरू हुने सम्भावना कम भएको हो। तपाईलाई बालेनको यो भनाइ कस्तो लाग्यो? के नेपालमा घर जग्गा हुँदै नभएका सुकुम्बासीहरू छँदै छैनन् त? के बालेनले भनेको जस्तो गरेर अवसरहरू सिर्जना गर्दैमा सुकुम्बासी समस्या समाधान हुन्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।